पर्सि अस्ट्रेलियाबाट छोरी आउँदैछ, मैले चाहिँ त्यो ड्युटी फ्रीमा काँडा भएको पन्जा चाहिँ लिएर आइ छोरी भनेर भनेको छु।
किन काँडा भएको पन्जा?
त्यो बाहिरपट्टि काँडा भएको ख्यार ख्यार गर्ने खस्रो हुँदो रहेछ, भित्र चाहिँ नरम। तपाईँले देखायो मोटरसाइकल चलाउँदा नि ग्रिपरहरूमा राखेको छ नि, त्यो चाहिँ मैले रवि लामिछानेलाई दुई जोर दिने विचारमा छु। मासु चिप्ले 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 झ्याप्प ख्राप्प सम्झाउनलाई।
माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्।
3 महिना टाइम दिइसके पछाडि त्यसले प्रेग्नेन्सी गराएर ल्याउनु पर्दैन, टेस्ट गर्दा पोजिटिभ आउनु पर्दैन। नाति जन्मियोस् नातिनी जन्मियोस् मतलब छैन, बच्चो आएर बेटा भन्ने कुरो त हुनु पर्यो।
जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धिएपछि अर्को जाल बुन्न समय लाग्छ, जाल स्टकमा छैन रहेछ।
रवि लामिछानेको पनि प्रधानमन्त्रीको क्युमा सम्भावित उम्मेदवारमा राखिदिया नाम हो त्यो, फ्याट्टै हुन पनि बेर लाग्दैन।
फाइल खोल्न त समस्या होइन, तर तयार भएको फाइल होइन कि फाइलै बनाउनु पर्ने समस्या चाहिँ यहाँ ठुलो समस्या रहेछ क्या।
गोकुल बास्कोटालाई भ्रष्टाचारी भनेर भोट हाले होइन, विकासलाई, हाम्रो गाउँको विकासलाई भोट हाले भनेर, अब विकास भने चाहिँ कुन चाहिँ हो, कसको छोरो हो मलाई थाहा छैन, ठोके भोट। 6वटा लास उत्पादन हुन्छ नेपालका हस्पिटलबाट, दैनिक 6वटा लास उत्पादन केन्द्र हुन् यिनीहरू, लास उत्पादन गर्ने। भ्रष्टाचार गर्नु हुँदैन भनेर पहिल्यै पनि भनेको थियो। भ्रष्टाचार गरे पछाडि प्रहरीले कारवाही गर्ने भनेर पनि भनेको थियो। प्रहरीले मात्रै भ्याएन भनेर विशेष ब्युरो गठन गरियो, सिआइबी। त्यसले पनि भ्याउँदैन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर राखियो। यसले भोलम मात्रै बढायो, भ्रष्टाचारको नियन्त्रण कहिले पनि गरेन। त्यो रासोपा भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन् होइन, राष्ट्रिय समाजवादी पार्टी रासपा बनाउनु पर्छ त्यसलाई। 84मा त्यो हालत हुन्छ।
रासपा,
राष्ट्रिय समाजवादी पार्टी के एकीकृत समाजवादी जस्तो। यो पाराले बाहिरलाई साथ दिने भनेदेखि रासोपा रासपा नभनी छोड्दैन।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
मलाई त कुशल छ, मङ्गल छ।
रवि लामिछाने हजुर,
माओवादी रोगले छोडिहाल, माओवादी रोगले छोडिहाल।
माओवादी रोग भने
माओवादी रोगले आकर्षण भएको रहेछ मेरो जिउमा।
जन्डिस छोड्यो होइन त?
जन्डिस पहिलो
त्यही भएर त अहिले हृष्टपुष्ट देखिनु भएको छ त। वेल सुन्नु न, हिजो रवि लामिछाने गृहमन्त्री भएको 100 दिन पुग्यो। हिजै रविको रिपोर्ट कार्ड पनि आयो होइन, अनि हिजै बालेन शाहको पनि महानगरपालिकाको रहेछ, सभा रहेछ होइन, नीति तथा कार्यक्रम।
नीति तथा कार्यक्रम।
अनि महानगरपालिकाले पनि केही नीति तथा कार्यक्रमहरू बाहिर ल्याएको छ होइन, विभिन्न अब के भन्छ योजनाहरू भकाभक बाहिर ल्याएका छन्। रविले पनि केही योजनाहरू ल्याउनु भएको छ। कसको योजनाहरू चाहिँ तपाईँलाई राम्रो लाग्यो सर समग्रमा?
मलाई रवि लामिछानेको अहिलेलाई काहीँ केही पनि त्यो योजनासँग मलाई काम छैन। महानगरमा बालनले लिएर आएको जुन कार्यान्वयनको उन्मुख जान्छन्, रासोपाको त्यो बानेश्वरमा गएर गफ गर्ने हो। त्यो गफ गरेमा अहिले रसो दीर्घ र अङ्क अक्षरै नफर्किने ठाउँमा बोलिदिएर रेकर्ड गराएर राख्ने ठाउँमा त्यो त युट्युबमा रेकर्ड गरेर राखे पनि हुन्छ। कति बस्छ बस्छ, मेरो त्यो 10 वर्ष अगाडिदेखिको रेकर्ड छ होइन, त्यो रेकर्ड गराएर राखेको हुन्छ। त्यो औचित्यहीन हो रासोपाको, बालेनको कार्यान्वयनको।
होइन, तर होइन, अब के यो सरकारी सम्पत्ति तोडफोड गरेको राजनीतिक पार्टीहरूलाई बिल पठाउने भन्नुभएको छ, इमिग्रेसनमा तत्काल केही सुधारका कामहरू गर्ने भन्नुभएको छ उहाँले होइन, अनि गाँजा लिगलाइज गर्नको लागि तत्काल पहल गर्ने भन्नुभएको छ। तत्काल तत्काल केही काम गर्दै हुनुहुन्छ कि उहाँले?
यो अब पत्याउनु छोडिदिँदै हुन्छ, यो पत्याउनु नै हुँदैन। यो कार्यान्वयनमा आफै आएर लागू भए पछाडि त्यसलाई स्वागत गर्ने हो, ठिक गर्यो भनेर भन्ने हो, नत्र त्यो लागू हुनुभन्दा 1 घन्टा अगाडिसम्म नीति र नियम बनाउँछ बनाउन्जेल पनि विश्वास गर्नु हुँदैन होइन। यो देशमा के छ भनेदेखि भ्रष्टाचार गर्नु हुँदैन भनेर पहिल्यै पनि भनेको थियो। भ्रष्टाचार गरे पछाडि प्रहरीले कारवाही गर्ने भनेर पनि भनेको थियो। प्रहरीले मात्रै भ्याएन भनेर विशेष ब्युरो गठन गरियो, सिआइबी होइन, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो भनेर केन्द्रीय अनुसन्धान ब्युरो गठन गरियो। त्यसले पनि भ्याउँदैन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर राखियो होइन। यसले भोलम मात्रै बढायो, भ्रष्टाचारको नियन्त्रण कहिले पनि गरेन। अब ऐन नियम बनाएर 1 महिनामा रवि लामिछानेले गाँजा खेतीको राख्छन् भनेदेखि किसानलाई फाइदा हुँदैन, नव धनाढ्यहरू देशमा जन्मन्छन्।
ए गाँजाले पनि
हेर्नु हुँदैन त्यो वाहियात कुरो। जबसम्म स्थानीय पालिकाहरूमा गरिब जनताहरूका ती पाखोबारी छन् नि अहिलेका बाढी पहिरो जाने सिन्धुपाल्चोक, काभ्रे होइन, यो हाम्रो बागलुङतिर होइन, पर्वत, बागलुङ, गुल्मी यस्ता ठाउँहरूमा त्यहाँका बस्तीहरूलाई एकीकृत गरेर नयाँ सहरीकरण गरेर जसको जमिन उसैलाई गाँजा खेती गर्न लगाएर तत्कालीन स्थानीय निकायले त्यसलाई संरक्षण गरेर लोक्ता कति निकाल्ने, गाँजा कति निकाल्ने, बिहा कति निकाल्ने, त्यसको प्रशोधित तेल के निकाल्ने, त्यसरी गयो भने र त्यो जसको जमिन हो उसैले त्यो गाँजाको उत्पादनबाट बिक्री वितरणबाट आएको मुनाफा सेयरको रूपमा उसले पायो भने गरिब जनताका दिन उत्रिन्छन्, सहरीकरण पनि हुँदै जान्छ, उत्पादन कृषिको उत्पादन पनि बढेर आउँछ, उपभोक्ताहरू पनि निस्किन्छन्, देशमा औद्योगिक रूप पनि लिन्छ। अब गाँजाको नीति बनाउने, लाइसेन्स लिन पर्ने, प्रहरीको निगरानीमा बस्न पर्ने भने पछाडि त्यो जम्मै गाँजा तस्करीमा सिद्धिन्छ होइन। त्यो राज्यको नामबाट आउनेमा यति लिएर आएर बुझाउँछन्, उही टलिबस गुडाए जस्तै हो होइन, इँटा टाइल कारखानाले इँटा उत्पादन गरे जस्तै हो, अनि हेटौँडा कपडा उद्योगले कपडा उद्योग गरे अब उत्पादन गरे जस्तै हो, अनि हेटौँडा र उदयपुर सिमेन्टले सिमेन्टै बेचेर अरूले त्योभन्दा सस्तोमा सिमेन्ट बेचेर होइन आफ्नो लगानी र बैङ्कको ब्याज तिर्दाखेरि अरू जम्मै नाफा कमाएर 4 वर्षमा दोस्रो फ्याक्ट्री हाल्छन्। हेटौँडा र उदयपुरले 4 वर्ष कुर्दाखेरि त्यही फ्याक्ट्री बेच्नुपर्ने अवस्था हुन्छ, सरकारले अनुदान हालिदिनुपर्छ। भने पछाडि यस्ता प्रोग्राम लिएर आउँछु भनेबाट आश गऱ्यो भने जनतालाई बेकार फोकटमा टेन्सन हुन्छ, त्यसकारण आश गर्नु हुँदैन।
समग्रमा तपाईँको रेटिङ दिनु पऱ्यो भने चाहिँ रविको 3 महिने कार्यकाललाई कति रेटिङ दिनुहुन्छ सर?
त्यो मैले अहिलेसम्म नम्बर राख्ने ठाउँ नै भेटाएको छैन। रविको अहिलेसम्म नम्बर राख्ने ठाउँ नै भेटिएन। 3 महिनामा मैले के भनेको छु भनेदेखि यसलाई हनीमुन पिरियड भन्छन् होइन, पिरियड भन्छन्, तर त्यो छोराले बुहारीलाई प्रेग्नेन्सी गराउन सकेन, यति हो मलाई थाहा भएको।
सक्यो जस यो हनीमुन पिरियडलाई चाहिँ जस
वाक्क ब्याक्क त गर्नुपर्छ बुहारीले, त्यो पनि छैन, अहिलेसम्म देखिया छैन।
ए हनीमुन पिरियडमा
यही अनि हनीमुन पिरियड 3 महिना टाइम दिइसके पछाडि त्यसले प्रेग्नेन्सी गराएर ल्याउनु पर्दैन, टेस्ट गर्दा पोजिटिभ आउनु पर्दैन होइन। नाति जन्मियोस् नातिनी जन्मियोस् मतलब छैन, तर बच्चो आएर बेटा भन्ने कुरो त हुनु पऱ्यो, त्यो पनि छैन अहिलेलाई छैन नै। ढुक्क हुनुहोस् तपाईँहरू, किनभने यही पाराले रवि गयो भने रवि लामिछानेलाई अब मैले सुझाव दिएर हुँदैन होइन।
तर
अब राष्ट्रिय त्यो रासोपा भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन् होइन, राष्ट्रिय समाजवादी पार्टी रासपा बनाउनु पर्छ त्यसलाई। 84मा त्यो हालत हुन्छ।
रासपा
राष्ट्रिय समाजवादी पार्टी के एकीकृत समाजवादी जस्तो
ए नेपाल समाजवादी, एकीकृत समाजवादी,
वादी, राष्ट्रिय समाजवादी रासपा बनाउनु पर्ने हुन्छ।
राष्ट्रिय समाजवादी
यो पाराले जबसम्म यी बाहरूलाई साथ दिएर रवि लामिछानेले तिनका हरेक कर्तुतलाई आफ्नो पद जोगाउन निम्ति तिनलाई सपोर्ट गरेर आवाज नबोलेर काम गर्ने ठाउँमा बस्ने, बाहरले काम गर्न नदिने भए पछाडि त्यो पार्टीले 84मा रासपा नबने मारिदिनुहोस्, हुने त्यही हो त्यो।
हुने त्यही।
बरु यही सबजना बसेर प्रधानमन्त्री नि अवसर आउला घुमफिरी। त्यो मैले पोहोरकै चुनावमा र रवि लामिछानेको पनि प्रधानमन्त्रीको क्युमा के सम्भावित उम्मेदवारमा राखिदिया नाम हो त्यो होइन, प्रधानमन्त्री हुन सक्नेमा प्रायोरिटीमा राखिदिया नाम हो, फ्याट्टै हुन पनि बेर लाउँदैन थियो, लाग्दैन। तर अब न जनताबाट निर्वाचित भएर यो पाराले बाहिरलाई साथ दिने भनेदेखि रासोपा नबनाएदेखि नबनी छोड्दैन।
जे होस् तर केही काम त भकाभक गर्न खोजे जस्तो देखिन्छ होइन।
त्यो त जसको नि हुन्छ नि, मन्त्रीमण्डलमा जाँदाखेरि, सदनमा जाँदाखेरि, न्यायाधीश नियुक्ति हुँदाखेरि, अख्तियारको प्रमुख हुँदाखेरि, निर्वाचनमा जाँदाखेरि म निष्पक्ष गर्छु, यो व्यथिति हटाउँछु, यो देशै बनाइदिन्छु, मेरो जिल्लाको ढुक्क हुनुहोस् होइन। ओ हाम्रा पनि गाउँलेहरूले जम्मैले गोकुललाई, हामीले गोकुल बास्कोटालाई भ्रष्टाचारी भनेर भोट हाले होइन, विकासलाई, हाम्रो गाउँको विकासलाई भोट हाले भनेर। अब विकास भन्ने चाहिँ कुन चाहिँ हो, कसको छोरो हो मलाई थाहा छैन, ठोके भोट
झ्याम झ्याम होइन त।
झ्याम झ्याम।
अब हाम्रो हेमन्त सेडाईजी अस्ति गृहमन्त्रीज्यूलाई भेटेर आउनुभएको रहेछ होइन। अब उहाँलाई चाहिँ गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने एक महिनाभित्र गिरिबन्धुको ठुलो माछा पछार्छु भनेर प्रतिबद्धता नै जनाउनु भएको रहेछ होइन। तपाईँलाई के लाग्छ त्यो सम्भव छ रवि?
त्यो त दोस्रो हप्तासम्म रवि लामिछाने गए पछाडि मैले त्यतिकै भने हो, त्यो मैले देखेको नि त्यतिखेर त्यो ऊर्जा देखेर उर्लेर रविको सपोर्ट गरेकै हो। अनि त्यस पछाडि गएर मैले त्यति पहिला पनि भनेको थिएँ इलामको निर्वाचनमा त्यहाँ गएर भोट माग्ने होइन, यहाँ बसेर माछा समाउन थालेदेखि माछा समात्या भएदेखि त्यहाँ चुनाव जितिन्छ, माछा नसमाते चुनाव जितिँदैन भनेको हो। तर पर्सि अस्ट्रेलियाबाट छोरी आउँदैछ, मैले चाहिँ त्यो ड्युटी फ्रीमा होइन चाहिँ पन्जा काँडा भएको पन्जा चाहिँ लिएर आइ छोरी भनेर भनेको छु।
किन काँडा भएको
त्यो बाहिरपट्टि काँडा भएको ख्यार ख्यार गर्ने खस्रो हुँदो रहेछ, भित्र चाहिँ नरम। तपाईँले देखायो मोटरसाइकल चलाउँदा नि ग्रिपरहरूमा राखेको छ नि, त्यो चाहिँ मैले रवि लामिछानेलाई दुई जोर दिने विचारमा छु।
किन
मासु चिप्ले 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 झ्याप्प खराब समाउनुलाई
जति ठुलो माछा समात्यो
चिप्ले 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 म त्यो धार भएको पन्जा चाहिँ उपहार लिएर जाने पक्षमा छु। म गृह मन्त्रालयमै लिएर गएर त्यो पन्जा उपहार दिनेमा छु। अब मेरो घोषणा नै हो, बाटोमा पायो भने छोरीलाई ल्याइदिनु भने छु। अब मसँग छैन, नत्र म हिजो अस्ति नै दिन्थेँ, मलाई छिटो माछा समाउनु परेको छ, भोक लागेको छ होइन। अब माछा समाउने त्यो त्यस्तो खाले चाहिँ पायो भनेदेखि बाटो आउँदाखेरि किन है छोरी ड्युटी फ्रीमा भेट्यो भनेदेखि भनेको छु। मैले दुई जोर मोजा लिएर आएर पन्जा लिएर आएर च्याप्प दिने रवि लामिछानेलाई।
पन्जाले झ्याप्पै माछा
माछा चिप्लेर चिप्ले रवि लामिछाने चिलो लाएर त्यो कटर हुन्छ नि, कटर तपाईँलाई थाहा छ नि, आजभोलि खानुभएको छ नि तरकारी ज्याकफ्रुट रुख कटर क्या,
कटरलाई ज्याकफ्रुट हुन्छ।
अनि त्यो छ नि, त्यो कटरमा चाहिँ चोप लाग्छ भनेर मान्छेले तेल लाउँछन्। रवि लामिछानेले चाहिँ माछा समाउने बेला तेल लाएर समातेर आइरहन्।
त्यो सपोर्ट त गर्नु भयो नि तपाईँहरूले पनि रविलाई त गर्छन् कि
गर्छ। अब काम हुने बित्तिकै त भोलि बिहानै फेरि यो भोलि फेरिहाल्छ नि मेरो, समाउनु पऱ्यो नि त, समाए पछाडि त फेरिहाल्छ मेरो त। मलाई त त्यो मलाई चाहिएको के भनेदेखि नि भनिहालेँ नि मलाई अहिलेको
के समाउने भने भ्रष्टाचार कतै भयो भने कोही हल्ला गरेको छैनन्, कोही सांसद बोल्दैनन्, कोही बुद्धिजीवी बोलेको छैनन्, काहीँ केही भएकै छैन। अनि हामी मात्रै चिच्याएर हुन्छ भने हामीलाई मात्रै युट्युबमा भिडियो बनाउनु परेको छ र फलानुमा खायो भन्ने हुन्छ।
भ्रष्टाचार त के हुनु यो देश
अब अर्को कसले चाहिँ गएर उहाँ गगन थापालाई अख्तियारमा मुद्दा हाल्छन्। अब गगन थापालाई अख्तियारमा मुद्दा हाल्दा के होला त?
के हुनु भने मुद्दा उसको पनि छ अरे भनेर हामीले चुनावमा भन्न पाउने त हो नि।
त्यति होइन त।
अरू के चाहिँ अहिलेसम्म भएका के भएको छ र?
निवेदन दर्ता भयो त
अब अहिले अर्थ मन्त्रालयमा छन् ऊ, सुन तस्कर गरेर उपचार गर्न जान्छु भन्दै सुन ल्याउँदै बेच्दै गरेर 365 दिन पुन सत्ता चन्जेल सुन भनेर भने जम्मै जनतालाई चित्त बुझ्या हो। अब सुनमा त आएको हो त, ज्वाइँ पनि हाम्रै होइन काभ्रेली हुन्, जन्मिया पो काभ्रे होइन त।
काभ्रेले होइन त,
हाम्रो काभ्रेली ससुराबा पर्छन् ती, वंशजको नागरिक ल्याएको छन्, हाम्रो त ससुराबा पर्छन् काभ्रेको।
वंशजको नागरिक।
365 दिने पुन सत्ता छन्जेल सुन अर्थ मन्त्रालय खाइदिएछ
होइन, गगन थापा विरुद्ध भ्रष्टाचारको मुद्दा अख्तियारमा जुन दायर गर्यो नि, विभिन्न टेन्डरहरूमा होइन, मेडिकल इक्विपमेन्ट खरिद प्रकरणहरूमा चाहिँ उनको नाम मुछेर चाहिँ उनलाई जोड्या रहेछ।
हो
भ्रष्टाचार गरे हो त गगन थापा?
एकदम। त्यो हाम्रा नेताले भ्रष्टाचार कसले गरे भन्ने कुरोमा केही गर्नु पर्दैन, यति सजिलो छ कि क्यामेरा बोकेर जाउनु। तपाईँलाई मैले अस्ति नै त्यो के अरे गरिब शोषण मन्त्रालय लिएर गएको थिएँ होइन मैले, रुवाबासी मन्त्रालय शोषण तथा रुवाबासी, अब के त गरिबले तिरेको कर लिएर गएर अर्काले खाने भएपछि त्यसलाई गरिबी निवारण गरे होइन।
गरिब शोषण दे गरिब।
त्यही गगन थापा जस्तालाई 5 करोड रुपियाँ पैसा गरिबी निवारणका निम्ति बाख्रा पालनमा हालिदिया त हो नि होइन। त्यस्तो त्यति मात्रै हुन्। अब त्यो पनि फाइल गायब, अडिट रिपोर्ट सिपोर्ट सबै तिज भयो, चाहिने जति जम्मै गायब। अनि यस्ता गायब हुने देशमा होइन के के छ प्रमाण त्यो जम्मै गायब गराए बापत मात्रै सबैको लाइनमा छ, तेरो र मेरो यो च्यातो भनेर च्यात्या त हो नि। ए बाबा, तपाईँले अहिले आजसम्म सरकारी पदमा गएको दिनदेखिको हिसाब गर्नुहोस्, चढेको गाडी फोटो खिचेर ल्याउनुहोस्, गुगलमा सर्च गर्नुहोस्, त्यसको मूल्य कति पर्छ थाहा पाउनुहोस्। यति भए पुग्यो। त्यो पेरिस डाँडा गएर जाँचे नि हुन्छ, त्यो ग्वार्कोमा लिएर गएर जाँचे नि हुन्छ, त्यो सानेपामा लिएर गएर जाँचे नि हुन्छ। एउटा गाडी किन्दाखेरि जम्मा अहिलेसम्म यिनीहरूले 1.5 करोड जति राज्यबाट तलब भत्ता सुविधा जम्मै गरेर भोटरले लिएर आएछ होइन। गाडी 3 करोड 20 लाखको चढेर हिँडेको छ, कहाँबाट आयो पैसा? गाडी चाहिने पैसा खै? त्यो गाडीले तेल खाएन, तेल खाएको पैसा कहाँबाट आयो? यिनीहरूले भ्रष्टाचार गरेका छैन भने यो भयो ती जम्मै पैसाको गाडी मात्रै किन्दा ठिक भयो भने पछाडि यिनले भात नखाइकन 15 वर्ष बाँच्दाखेरि यिनीहरूको नाम गिनेस बुकमा किन नलेखे?
साँच्चै सुन्नु न, 72 सालमा होइन त,
भोगै बस्या भएपछि। भूकम्प गएको थियो 12 गते,
72 73मा होला प्रधानमन्त्री भएको प्रचण्ड,
प्रचण्ड 72मा हो,
73मा होइन त, 73मा प्रधानमन्त्री हुँदाखेरि उनको सम्पत्ति 1 कट्ठा जमिन,
73 र 3 तोला सुन थियो।
3 तोला सुन, अहिले त त्यो जमिन पनि बढेछ नि त, 10-12 भयो होइन,
12 कट्ठा, 10-12 कट्ठा भयो ल। त्यो तलब भत्ताले आयो होइन, त्यो तलब भत्ताले आयो, दुईचोटि प्रधानमन्त्री भए होइन।
आयो। कति तलब खाए त? मतलब 72 सालदेखि नै हिसाब गरौँ न हामी, 72देखि ल 71देखि नै हिसाब गरौँ न, कन्टिन्युसली उनीहरूले त खाइरहेछन् तलब।
सबैको भने 64 सालदेखि गरिदियो भने 64देखि 72सम्म 50,000 महिनाको, 50,000 खाएर संविधान नबनाउने, तलब 50-50 हजार खाने भनेर हामीले हल्ला गर्ने गरेका थियो।
ए त्यो बेला
8 वर्षमा 50,000, अर्को सुविधा थप्नुहोस् 85,000, 1 लाख। 92 महिनाको 96 महिनाको 96 लाख, 72देखि अहिलेसम्मको अर्को 96 महिनाको 2-2 लाख रुपियाँ राख्नुहोस् वैधानिक कमाइ, तलब प्लस सेवा सुविधा जम्मै जोड्दाखेरिको 2-2 लाख रुपियाँ पैसा राख्नुहोस् एभरेज। भ्रमण गएको पैसा पनि हालिदिनुहोस् त्यहाँ, त्यो पर मन्थ 2 लाखका दरले पर्दाखेरि 2 लाखले 96 दुना 1 करोड 92 लाख र त्यो पहिलाको 96 लाख जोड्दाखेरि 2 करोड 88 लाख हुन्छ।
पर मन्थ 2 लाख।
2 करोड 88 लाख रुपियाँ पैसा नेट इन्कम 16 वर्षमा होइन। अनि गाडी एउटै 3 करोड 20 लाखको, चढ्ने गाडी मात्रै 3 करोड 20 लाखको। जय किने पैसा छोडिदिनुहोस्, भागाको पैसा कहाँबाट आएको होइन, सुकुटे गरेर नाच्या पैसा खोइ हेर्नुहोस् है।
त्यो त
अनि छोरा नातिहरूलाई पहिल्यै सम्पत्ति होइन के अरे होइन, त्यो के अरे त्यो हाम्रो भाउजूको स्कुलमा पढाएको नाति नातिना त्यो खानपिनमा आगैमा पकाएर कन्तीमा पकाएको छतमा बसेर साह्रै मिठो लाग्छ भनेर मासु खाएको छ, 1000-1200 रुपियाँ किलोको मासु, त्यो पैसा खोइ होइन छ। यस्ता हिसाब हो तपाईँले। अनि चुनाव 4चोटि 5चोटि चुनाव लडे, विदेश पटक पटक गएको, बुढी बिरामी भएर अमेरिकामा उपचार गरिल्याएको, यी जम्मै हिसाब गर्न थाल्यो भनेदेखि त अब त दारूको पैसा त कुरै छोडिदिनुहोस्, कहाँबाट हो जम्मैले उपहार ल्याइदिने हो होइन। अब घडी एउटा त उपेन्द्रले दिए अरे होइन 88 लाखको, उपेन्द्रलाई के चाहिँ कति चाहिँ करोड घुस खाए बापत डिस्काउन्ट गर्दै बापत पाएको होला घडी।
88 लाखको घडी साँच्चै हो?
78 लाख होइन त जम्मा, 88,000 त 200 डलर अस्ट्रेलियन डलरको घडी उपेन्द्रले लिएर आएर दिए।
78 लाख।
अब त्यो लाउँदाखेरिको त्यो दिया भने घुस डिस्काउन्ट कति गर्दै बापत क्या। 20 करोडमा नेपाल एयरलाइन्सको जिएम के अब ऊ कार्यकारी प्रमुख नियुक्ति गर्दा सुन्नुहोस्
मलाई चाहिँ नभन्नु है सर फेरि, अनि म मुद्दा हालिसकेको छु अस्ति।
20 करोडमा त्यो नियुक्ति गर्ने बेला 1 करोड घटाइदियो के 2 करोड घटाइदियो भने अनि 11 लाखको रक्सी लिएर गएर घरमा उपहार दिन के गाह्रो भयो होइन। 50 करोडको जेथामा 5 करोड डिस्काउन्ट दियो भने 78 लाखको घडी किनेर दिन के गाह्रो भयो? दिने त त्यही बेला त हो नि, नत्र किन दिने?
त्यही त,
उपेन्द्रले त्यो राज्य नै बनाउने भयो, यताउति गरेर मेरो यत्रो धन छ भनेर यसलाई एउटा लाएर हिँड्नु न त भनेर रहरले दिया हो र। त्यसो हो भने त त्यहाँ बिरामीलाई त 2000 नि छोडेको छैन त, डिस्काउन्ट दिन मान्दैन त। पर्जनलाई 78,000 लाखको घडी दिनेले बिरामी मरेको लाख निकाल्नलाई 4,000 नपुग्दाखेरि भोलिपल्टसँग खोजेर लिएर भनेर भन्छ त त्यसले।
दुर्गा प्रसाईले त दिएनन् होला, अस्ति सुनिल शर्माले दिएनन्।
कसले दुर्गा प्रसाईले सुनिल शर्माले दिएको छैन भनेर नगराउनु न।
सुनिल शर्माको हस्पिटलमा बिदा होइन त अस्ति हाम्रो लक्ष्मणजीको भाउजू
हो सुनिल शर्माले सिधै गएर भने हुन्छ, सुनिल शर्माले घुस नदिकन
सधैँ मान्छे लगेको, सधैँ मान्छे लगेको होइन, अब फर्केर ल्याउँदाखेरि
त्यो त लास उत्पादन केन्द्र हो हाम्रा काठमाडौँका हस्पिटल भनेर तपाईँलाई मैले कोभिडमै हिसाब गरेर देखाइदिएँ होइन। 6वटा लास उत्पादन हुन्छ नेपालका हस्पिटलबाट, दैनिक 6वटा लास उत्पादन केन्द्र हुन् यिनीहरू, लास उत्पादन गर्ने नेपालका हस्पिटल।
नेपालको हस्पिटल।
तपाईँलाई हिसाब देखाइदिन्छु म। एभरेज 40वटा शव पशुपतिमा जलाउने, 40वटा एभरेज दिनको, त्यो 40वटा मध्ये कोभिडको बेला 10-11वटामा आएछ। हामी त्यहाँ गएर बसेर नि हेऱ्यौँ कसरी घट्यो 30वटा लास दिनको भने पछाडि 5वटा लास विदेशबाट बाक्सा आउने रहेछ। बाक्सा आएका मध्ये 5वटा मध्ये एउटा गाउँ गएर 4वटा यी जल्दा रहेछन्। हेर्नुहोस् है, 4वटा त्यहाँ घटाउनुहोस्, 10 4 14 भयो। 5देखि 6वटा रोड एक्सिडेन्टबाट आउँदा रहेछन्। त्यतिखेर गाडी जम्मै बन्द भए, रोड एक्सिडेन्टको मान्छे मरेन। हेर्नुहोस् है, 20वटा भयो। अनि 20वटा भइसके पछाडि अनि देशभरिबाट 5देखि 6वटा 7वटा लास चाहिँ जहाँ बिरामी भए पनि काठमाडौँ आइपुग्यो नि त। अनि यहाँ आए पछाडि आर्यघाटमै पोल्ने भन्दा रहेछन्। त्यसले 7-8वटा त्यो लास भयो, 28वटा भयो। अनि 4-5वटा चाहिँ के भयो भनेदेखि घरमा बुढाबुढी हुन्थ्यो नि त, सबै घरमा बसे पछाडि त बेला औषधि दिए, बेला पानी दिए, नत्र त पानी खानै नपाएर औषधि बेला नपाएर मान्छे पुग्लो पुग्लो जान्थ्यो। त्यस्ता 4-5वटा जोगिए भन्ने भयो। अनि बाँकीको 6वटा कहाँबाट आयो त भन्दाखेरि हस्पिटलमा टेस्ट गर्दा
तर कोभिडको बेला त मसान घाट पनि सुनसान थियो।
नयाँले हो नि। त्यही भएर त जम्मै हिसाब निकाल्दाखेरि 6वटा लास चाहिँ काठमाडौँ भ्यालीमा हस्पिटलमा नयाँ सिकाउने शिक्षकहरूले, विद्यार्थीहरूले र परीक्षण गर्दा औषधि र सुईको परीक्षण तथा प्रशिक्षार्थीले आफ्नै सिक्ने काम गर्दाखेरि बाई मिस्टेकली जम्मा 6जना मर्नेहरू छन्, त्यो लिएर आएर पोलिन्छ यहाँ। अनि त्यस पछाडि गएर बडा रमाइलो कुरो छ, त्यो डक्टरका अगाडि के लेखा हुन्छ, प्लस होइन चिन्ह देखाएको छ नि तपाईँले, रेड क्रसको चिन्ह निलो लेखा हुन्छ, प्लस चिन्ह हुन्छ नि त हस्पिटलका, रातो चाहिँ रेड क्रस भयो।
डा लेखाउँछ।
अनि त्यो किन क्रस राखेर थाहा छ? बिरामी खडे खडे आउँछ अरे क्या, लेटे लेटे जान्छ अरे।
खडे खडे आउने, लेचे लेचे जाने।
हो, त्यही भएर प्लस भएको यो, आउँदा खडे खडे जाँदा लेटे लेटे
ए त्यस्तो रहेछ
होइन। अनि बिरामी माइनसका माइनस, डाक्टर प्लसका प्लस हुने ठाउँ भने पछाडि हस्पिटल बन्छ अरे त्यो।
ठिकै छ।
हेर्नुहोस् है,
फेरि यस्तोमा नि फेरि हामीलाई फेरि डिफेमेसनको आरोप लाउनु सक्ला होइन।
कसले जे लाए लाउनु नभएको त्यही हो।
ल, एउटा कुरा चाहिँ बताइदिन्छु कि अस्ति हाम्रो हेमन्त सरले के भन्नुभयो भने 26वटा शीर्षकमा कर लिन्छ राज्यले हामीसँग भन्नुभयो क्या, हो के 56वटा,
46वटा, अहिले 47 पुग्यो।
56 47वटा
47 56 पुग्छ तपाईँको। अर्को यो दस्तुर नागरिक के त्यो जन्म दर्ता, नागरिकता सिफारिस होइन, त्यसलाई त्यो जम्मै जोड्यो भनेदेखि पुग्छ होला।
त्यो पनि करमै गन्नु पर्ने।
अरू पनि कर त हो नि त्यो, राजस्वका दस्तुरहरू विविध किसिमका दस्तुरहरू छैन, दरखास्त फारम
त तिनीहरू त जन्म मृत्यु त एकपटक मात्रै गरिन्छ नि जीवनमा, तर वार्षिक हामीले तिर्नुपर्ने कर चाहिँ
ती चाहिँ तपाईँको हामीले 47वटा शीर्षकबाट अहिले 46वटा थियो, 47 भयो, हरित कर थपिए पछाडि 47वटा शीर्षकमा हामीले कर तिर्नुपर्छ।
फरक भन्न सकिन्छ त?
अब कत्रो एसएलसी आएको होइन, लोकसेवा तयार गर्नु परेको छैन, जम्मै किन भन्न सकिन्थ्यो, तर कर लाग्ने कुराहरू भन्दै फटाफट भन्दै जाने धेरैवटा भन्न सकिन्छ।
के के हुन्छ बेसिक भन्नु न
आयकर एउटा आम्दानीमा, भ्याट, अन्तशुल्क हेर्नुहोस् है, अनि भौतिक पूर्वाधार,
भनेको त्यो केमा लाग्छ?
गाडी किन्ने बित्तिकै तपाईँले 10% लिएर गएर हाल्नु परेन, 30% पहिला हाल्नु परेन त्यहाँ भौतिक पूर्वाधार, अनि रोड मेन्टेनेन्स चार्ज, अब त्यस पछाडि गएर त्यो पनि छ, अनि
ए भौतिक पूर्वाधार, त्यो रोड मेन्टेनेन्स चार्ज चाहिँ केमा लाग्छ? रोड मेन्टेनेन्स चार्ज चाहिँ केमा लाग्छ?
पेट्रोल र डिजलबाट तिर्ने जम्मैमा, साइनारले खेत बारी जोतिलमा पनि लाग्छ, साइनार लिएर गएर त्यो धुर्मुसी ट्र्याक्टरले छैन, त्यसले पेट्रोल खान्छ, त्यसले पनि रोड मर्मत चार्ज तिर्नुपर्छ, पेट्रोल किन्दा हाल्नु परिहाल्यो, हाल्दाखेरि गइहाल्यो होइन।
गाडीमा पनि लाग्छ नि त्यो, केले?
अनि अब त्यस पछाडि गएर
मान्छे हिँड्या चाहिँ रोड मर्मत चार्ज लिँदैन? मान्छे पनि त रोड,
अनि सम्पत्ति कर भयो, रजिस्ट्रेसन
मान्छे त रोडमा हिँड्छ नि, त्यो मान्छे सधैँ रोड मर्मत
अहिलेसम्म त्यो मान्छे चाहिँ डाइरेक्ट ल्याएको होइन, त्यो बसबाट ओर्लेर हिँडिहाल्छ, बसमा परिहाल्छ।
ल्याएको छैन।
मनोरञ्जन कर होइन, स्थानीय विकास कर, चलचित्र विकास कर, टिभी त्यो फिल्म हेर्न जाने बित्तिकै लगाइहाल्यो नि। अनि त्यसपछि गएर तपाईँको मैले 13-14वटा कति पुऱ्याएँ, अनि त्यो अनि के गाडीहरूको सवारी कर होइन, रोड लाइसेन्स, रिनो होइन, अनि त्यस पछाडि गएर बैङ्कमा लिएर गए पछाडि ब्याजको आयमा कर, ब्याज कर, अनि पोल्युसन कर छ, त्यो स्टिकरहरू, स्टिकर हो र 1 रुपियाँ 50 पैसा प्रति लिटर, 1 रुपियाँ 50 पैसा
रोड ट्याक्स, पोल्युसन कर पनि छ, स्टिकर कति त्यो चाहिँ कहाँ जान्छ? त्यो पोल्युसन के गर्छ?
त जम्मै खाने नजान्छ, अन्त कहीँ पनि जाँदैन। त्यो पोल्युसन गरेर नियन्त्रण गरे भनेर त्यो गोष्ठी गर्ने, गोष्ठीबाट खाने हो वातावरण गर्नलाई।
ए खाने
ऊ काला पत्थरमा लिएर गएर, हेलिकप्टरमा लिएर गएर, क्याबिनेटको माइनर बुक उहीँ लगेर मन्त्री जम्मैलाई समोसा र तरकारी खाजा खुवाएर फेरि हेलिकप्टरमै फर्काएर लिएर आएर अनि विश्वमा सबैभन्दा ठुलो महान काम गरे सीतामढी नेपालले। वातावरण जोगाउनका निम्ति सबैभन्दा हाइएस्ट ठाउँमा क्याबिनेटको बैठक राखे, ठुलो उपलब्धि हेर्नुहोस् है। अनि त्यो गइहाल्यो होइन, तलब आउने बित्तिकै ती गइहाले। अनि तपाईँले फर्म सम राखेको छ भने फर्मको त्यो चार्ज, अडिट फी, अनि तपाईँको डाक्टर कहाँ जानुहोस्, डाक्टर कहाँ गए पछाडि त्यो एमडीवालाले 15% उसको त्यो लिइहाल्ने, टिडिएस भन्ने छ अर्को भत्ताहरू, दैनिक भ्रमण भत्ताहरूमा
यसो काठमाडौँ महानगरपालिकाले चाहिँ 20 जनासम्मलाई रोजगारी दिनलाई 3 वर्षसम्म कर नलिने भन्ने कुरा आयो।
कर आयकर छुट दिने भने अब अरू त के जम्मै लागिहाल्छ।
आयकर कि महानगर लिने कर? आयकर त छुट्टै भयो,
आएको महानगरले लिने कर छुट दिने हो,
महानगर लिने कर छुट्टै, आयकर होइन नि त्यो त, महानगर छुट्टै कर हो नि।
होइन अर्को हो त्यो छुट्टै छँदैछ नि। कर नलाइने ठाउँ नै छैन नि। कर नलाइने भने एउटै मात्रै हो, बाआमा दाइले पाले नि हुन्छ, भाइले पाले नि हुन्छ, कर लाग्दैन।
के हो त सर त्यो? केमा जसले पारे हुन्छ।
हाम्रो हेमन्त सरको भाइले लिएर गएर अस्ट्रेलिया पालेको छ आमालाई, हेमन्त सरलाई कर छैन। एउटाले पाल्दैपछि अर्कोलाई कर छैन होइन। यहाँ आएपछि फेरि हेमन्त सरले हो पाल्ने होइन, त्यति बेला भाइलाई कर छैन, दाइले उहाँ काठमाडौँमा हेर्नु, नेपालमा हेर्नुभएछ भन्नुभयो कुनै एउटा सर एक कदम कदम।
भनेपछि हरेक शीर्षकमा कर लाग्छ है
अनि ऊ त्यो युट्युबमा बोले पनि पैसा लाग्यो।
बोले पनि कसरी?
अहिले 10,000ले हेर्दै भने $10 आउँछ, तपाईँको त घरलाई पनि काटेर मात्रै तपाईँलाई हातमा हालिदिन्छ,
ए
काटेर आउँछ होइन,
काटेर आउँछ अरे अर्को।
तपाईँको चाहिँ आउँदैन के?
मैले त हेरेको छैन सर अहिलेसम्म पनि।
अब खाता भएको मात्रै हिसाब गरे होला।
होइन, त्यो स्टेटमेन्ट हेर्न मिल्दैन नि त, एकैचोटि by the end of the year हेर्ने हो, उनीहरूले काटेर दिने होला नि।
ए काटेर दिने त हो नि पहिला। ए त्यो उसले सरकारले दिने भनेको जम्मै सरकारले लिने जति प्रिपेड, सरकारले दिने जति जम्मै पोस्टपेड हो। तपाईँको विकास निर्माण गर्यो भने पनि बिल भरपाई जम्मै पेस गरे पछाडि वर्क सर्टिफाईबाट पैसा दिन्छ होइन। अनि अर्को कसले दिन्छ थाहा छ तपाईँले? अनि हामीले लिने चाहिँ के हुन्छ थाहा छ? पोस्टपेड। हाम्रो जम्मै बिल भरपाई पेस गरे पछाडि अब हामीले तिर्ने चाहिँ पेट्रोल हाल्दाखेरि पनि पहिल्यै भन्सार बिन्दुमा कर लिइसकेका हुन्छ होइन। अनि लिएर गएर पेट्रोल हाले पछाडि त्यो पेट्रोलले एक महिना चलायो भनेदेखि 29 दिन अगाडि नै हामीले कर चुक्ता गरिसक्नुपर्छ।
64 सालमा नि कति 50,000 थियो सांसदहरूको तलब भत्ता सभासदहरूको,
64देखि 70सम्म, 70 71सम्म 50,000 रुपियाँ पैसा पर तन्ना आउँथ्यो जम्मा तलब भत्ता गरेर।
अनि यिनीहरूलाई अहिले कति छ? अहिले कति छ
अहिले 70-80 हजार रुपियाँ के 50, 55, 60 हजार जति तलब होला। अनि सुविधा जोडेर अनि यो मिटिङ भत्ता सबै काराकुर गर्दा महिनाको 2 लाख जति पर्छ।
महिनाको प्रत्येक सांसदलाई?
समितिमा बस्छन्, उसमा बस्छन् ती समितिका सदस्यहरू, नबस्नेको त कम हुन्छ, 1.80 जति पर्न आउँछ।
होइन, नबसेको मात्रै गरौँ न, जस्तो नबसेको, काहीँ मौका नपाएको, काहीँ मौका नपाएको, केही नपाएको,
अनि यो बैठक बसेको दिन 2000का दरले त्यो दाम आउँछ होइन। अनि त्यो गाडी भाडा पैसा नि आइहाल्छ, अनि सिटामोल खाएको नि आइहाल्छ, आउँछ जम्मा।
अनि पिए राखे नि आउँछ अरे।
वा बुढी सुत्केरी हुँदाखेरि के बुढीलाई प्रसव पीडा भयो होइन, त्यो राम्री जन्मिँदाखेरि
टोटल यिनीहरूले मासिक यिनीहरूको कमाइ टोटल यो सबै तलब भत्ता गरेर कति 16 थरी 16 शीर्षकमै कति शीर्षकमा खान्छन् यिनीहरूले भन्नु
मोटामोटी सरदर 2 लाख रुपियाँ पैसा राखेको हुन्छ, खान्छन्। एडिएसएलको पैसा त्यो 1500 2000 लिएर जान्छन्, घर भाडाको 1500 1800 लिएर जान्छन्, घर छ बनाउने मर्मत चार्जमा भनेर लिएर जान्छन् है, 2 लाख रुपियाँ पर्छ।
भनेपछि 2 लाख हाराहारी चाहिँ प्रत्येक सांसदले
अनि औषधि उपचार जम्मै लिएर जान्छन्। अनि विरोध खतिवडाले त्यो राम्री जन्मिँदाखेरि होइन, राम्री जन्मिँदाखेरि बुढीलाई पीडा भयो भने पछाडि टेन्सन भएर त्यो बुढीले पीडा हुने औषधि कपलक्क खाइदिएर अनि औषधिको बिल पेस गरे होइन, त्यो पनि पाइन्छ।
सुत्केरी भत्ता नि पाउँछ अरे।
सुत्केरीले खाने औषधि,
सुत्केरी भत्ता नि खायो भने त कसले?
सुत्केरी भत्ता हो र सुत्केरीले खाने औषधि खाइदिए बिल पेस गरेर पाएछ क्या विरोध कतिवटाले, त्यही भएर राम्री जन्मिए।
होइन, कसले चाहिँ कसले त सुत्केरी?
सुत्केरीको त बरु अहिले त नयाँ नियमै आइरहेछ, त्यो 2 महिना 1 महिना श्रीमानले पनि पाउने आइसक्यो आइसक्यो नि त्यो त।
ए हो र?
सभासद भन न अब ड्याक्क लाएर
ए सभासद मतलब सांसद नि सुत्केरी भए पनि सभासदले सुत्केरी भत्ता पायो।
म सुत्केरी हुँदाखेरि सभासदले पनि पायो।
ए कायदा रहेछ त है सभासद हुनु।
अहिले त समानुपातिक समावेशी भनेको यसलाई भन्छ, समानुपातिक समावेशी।
के सांसद हुनु त कायदा रहेछ त। अनि तलब चाहिँ कति बढ्यो? जस्तो हामी 64 सालको हिसाब गरौँ, 64 सालमा एउटा प्रहरीको जवानले कति पाउँथ्यो, अहिले कति पाउँछ सर?
64 सालमा एउटा प्रहरीको जवानले बढीमा 4500 5000 पाउँथ्यो जम्मा।
जम्मा 64 सालमा के भने
हो नि, त्यही भएर यिनीहरूको 50,000। टिचरको 7500 रुपियाँ तलब थियो मावि टिचरको।
64 सालमा होइन होला सर, अलिक अथेन्टिक डाटा
हाइट किन निमाविको तलब गएको मैले 63 63 64 सालको 6400 स्केल। म त बाघ फारम पेस गरेर पैसा बाँडे मान्छे हो।
अलिक कति छ?
अहिले त तिनीहरूको 32-33 हजार पुगेको छ।
32-33 हजार। त्यो रेसियो कतिले बढ्यो त? मतलब एउटा
6 पञ्चे 30, 5 गुणाले बढ्यो।
उनीहरूको
कसको? उनीहरूको त 50को चौक हो, 4 गुणाले बढ्यो।
त बढेको रहेछ। ए उनीहरू धेरै कम बढाएको रहेछ नि,
उनीहरूको पर्सेन्टेजको हिसाबमा उनीहरूको कम बढाएको छ।
उनीहरूको बढाउनु पऱ्यो नि त्यसो भए त, बढाउनु पऱ्यो नि, 6 गुणा त
कसको बढाउनु त बढाउनु पर्दैन, अब घटाएर दिए हुन्छ उनीहरूलाई।
उनीहरूले दिए खटाएको हामीले खाने, हामीले बढाइराख्नुपर्छ भन्ने छ। अनि अहिले त गाडी घोडा जम्मै लिएर गएर राखेर म त्यो अर्थ मन्त्रालयमा जानु पाएदेखि 70 लाखभन्दा माथितिरको जुन गाडी चढेको छ नि स्वीकृत गर्ने अनि चढ्ने र निकासा दिने तिनटैकोलाई त्यो करप्सन भनेर तिराइदिन्थेँ म।
अनि यो सबै छ नि, यो महँगो महँगो गाडी चढ्छ नि, जस्तो सचिवले नै होइन, अब एउटा मन्त्रालयको सचिवले 2 करोडको गाडी चढ्छ, अर्को मन्त्रालयको सचिवलाई 30 लाखको गाडी पनि छैन, त्यो चाहिँ किन सर यस्तो?
कुन अब करप्टेड कहाँनिर छ त्यसमा बढी छ। कृषिमा मल नदिने हो, मलमा कमिसन खाने हो, त्यही भएर कृषिको हाकिमले त्यो 2 करोड 80 लाखको ल्यान्ड क्रुजर पाडो चढ्छ।
कृषिको हाकिमले
उता भैँसी पाल्नेको हाकिम हो नि त, त्यो भएर ऊ पाडो चढ्छ।
अनि पाडो चढ्नेले र के भन्छ अर्को त्यो नपाडो चढ्नेले पनि गर्ने काम त उही होइन र?
हो त्यो हो त्यो ऊ पनि गएर बैठकमा बस्ने हो, तल बुझेर हिँड्ने हो, कुरो गर्ने मात्रै हो।
हो त्यो हो नि होइन? के हुन्छ 30 लाखको गाडी?
यी पनि आएर गर्ने त्यही हो होइन, सबैले गर्ने त्यही हो, पोस्ट अनुसारको लेभल त्यही हो।
भनेपछि पाडो चढ्ने हात्ती चढ्ने काम चाहिँ उही नै हो।
अनि त्यही भएर गतिलो मन्त्रालय जाने बेला घुस खुवाउनु पर्छ, नसक्नेले सस्तो गाडी चढ्नुपर्छ, घुस खुवाउनु सक्नेले महँगो गाडी चढ्न पाउँछ।
त्यसो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था भने यही हो।
योभन्दा त्यही हो, त्यहाँभन्दा बढी त यहाँ एक इन्च पनि काहीँ केही हुँदैन। यो व्यवस्था भनेको जनता ठग्ने र अस्तिको त्यो बजेट आएको भनेको जनता झुक्याउन, जनता लुट्नका निम्ति, वैधानिकता प्राप्तिका निम्ति होइन, वैधानिक रूपमा विदेशीले चाहिँ भ्रष्टाचार गरे होइन है भनुन् भनेर, स्वदेशीलाई त थाहा छँदैछ, विदेशीले चाहिँ भ्रष्टाचार गरे होइन भनेर प्रमाणित गर्नका निम्ति त्यसको लागि लिएर आएको प्रोजेक्ट मात्रै हो त्यो। त्यो जनता र देश र जनताको निम्ति ल्याएको होइन। तपाईँलाई थाहा छ नि त, बजेटमा जम्मा तिनवटा काम, एउटा उठाए जति पैसाले तलब भत्ता खाने, गाडी चढ्ने, अनि ऋण लिएरै ऋण तिर्दिने, ऋणमा ऋणै थपिदिने, अनि पाए ऋण लिएर आएर हाम्रो बाटामा विकास गर्ने। त्यो विकास गर्दाखेरि 15 देखि 20% बिना लगानी नाफा खाने, त्यो बिजनेस मात्रै हो यिनीहरूको। यहाँभन्दा यो देशमा तिनवटा शीर्षकभन्दा केही पनि छैन।
हस् बोधराजी, thank you very much.
हस् त, नमस्कार।